2083 साल श्रावण 27 गते बुधबारको दिनमा लाग्नेछ शक्तिशाली सूर्यग्रहण र यस सूर्यग्रहण लाग्दा तपाईले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन र 10वटा महत्त्वपूर्ण कुराहरू जुन तपाईले झुक्किएर पनि गर्नु हुँदैन, त्यो गर्नुभयो भने तपाईलाई कंगालसम्म बनाउँछ। तपाईले अहिलेसम्म प्राप्त गरेको धन दौलतलाई पनि त्यस्तो कार्य गर्नुभयो भने नोक्सानीमा जाने अथवा तपाईलाई त्यो लस बेहोर्नुपर्ने र खर्च भएर जाने, हराएर जाने त्यस्तो हुनसक्छ भनेर शास्त्र अनुसार बताइएको छ। सोही अनुसार तपाईले यस ग्रहणमा गर्न नहुने कुराहरूको बारेमा म भिडियो लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म ज्योतिषी गोविन्द भण्डारी तपाईहरुको सामु 2083 साल साउनको 27 गते बुधबारको दिनमा लाग्ने ग्रहणको दिनमा तपाईले गर्न नहुने कुराहरू के के हुन् त भनेर त्यसको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। हामीलाई कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले यस ग्रहण सम्बन्धी अन्य कुनै कुराहरू जानकारीमा लिनुपर्ने छ भने कमेन्टमा लेखिदिनु होला, हामी त्यसको रिप्लाई गर्ने प्रयास गर्नेछौँ अथवा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। धेरै व्यक्तिहरूले हामीलाई कमेन्टमा लेख्नुभएको थियो ग्रहण लाग्दा के गर्ने, के नगर्ने, सुत्केरीले के गर्ने अथवा गर्भवतीले के गर्ने भनेर जानकारी लिन खोज्नुभएको थियो। त्यसैले हामीले यो भिडियो तपाईहरूलाई ग्रहणको भिडियो पार्ट 2 को रूपमा प्रस्तुत गरेका छौँ। सर्वप्रथम त यस ग्रहण 2083 साल श्रावणको 27 गते बुधबारको दिनमा लाग्दैछ। ग्रहण लाग्दा गर्दै गर्न नहुने कुराहरू: सुत्नु हुँदैन। ग्रहण लागिरहेको अवस्थामा तपाईँ सुत्नु हुँदैन। सुत्यो भने शरीरमा रोग व्याधिले सताउनेछ, नसा सम्बन्धी रोगहरू लाग्नेछ भन्ने मान्यता रहेको छ। त्यसै गरी भोजन गर्नु हुँदैन। भोजन गर्नुभयो भने तपाईलाई पेट सम्बन्धी रोगहरूले सताउने हो कि तपाईको स्वास्थ्यमा खराबी आउने हो कि भन्ने सङ्केत देखिन सक्छ। त्यसैले हाम्रो शरीरमा विकिरणहरूको प्रवेश गर्ने मुख्य कुरा भनेको खानेकुराहरू हुन्छ। त्यसैले सुतक सुरु भइसकेपछि हामीले कुनै पनि खानाहरू खानु हुँदैन। र चन्द्रग्रहण लागिरहँदा 8 घण्टा अगाडिबाट सुतक प्रारम्भ हुन्छ भने सूर्यग्रहण लागिरहेको अवस्थामा भने 12 घण्टा अगाडिबाट नै सुतक प्रारम्भ हुन्छ। बालबालिका, वृद्ध, बिमार बाहेकका व्यक्तिहरूले भने खाना खानु हुँदैन भनिएको छ। अशक्त र बिमारहरूले पनि औषधि खानुपर्ने हुनाले उहाँहरूले खाना खान मिल्यो, तर अन्य जो सबल हुनुहुन्छ, जो पूर्ण रूपमा परिपक्व हुनुहुन्छ, उहाँहरूले भने भोजन नगर्नु निषेध गरिएको छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। सुतक बार्नुपर्छ। नाङ्गो आँखाले ग्रहणलाई हेर्नु पनि हुँदैन। यसले गर्दा आँखाको रेटिनालाई असर गर्छ र तपाईलाई भविष्यमा आँखा सम्बन्धी रोगहरू, मोतीबिन्दुहरू र आँखामा तपाईको दृष्टि कमजोर हुने सम्भावना रहन्छ। ग्रहणको विकिरणले तपाईलाई असर गर्छ, त्यसैले यसलाई हेर्नु पनि वर्जित गरिएको छ। यदि तपाईले हेर्नु नै पर्ने भयो भने युभी प्रोटेक्सन लेन्सहरू प्रयोग गरेर, टेलिस्कोपहरूको प्रयोग गरेर अथवा खिचेको भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। ससर्ग अर्थात् सम्भोग पनि गर्नु हुँदैन। यस्तो अवस्थामा त्यसो गरेको खण्डमा तपाई सुँगुरको जुनी लिएर जन्मिनुपर्छ भनेर शास्त्रमा लेखिएको छ। र यस्तो अवस्थामा गर्भ रहेर जन्मिएका बच्चाहरूले पनि कुलको नाश गर्छ अथवा मतिभ्रष्ट भएको बच्चाहरू जन्मिन्छन् र त्यसले आफ्नो जीवन त बर्बाद पार्छ नै पार्छ र आफ्नो बुबा आमाको पनि जीवन नै बर्बाद बनाउँछ भनेर शास्त्रमा उल्लेख गरिएको छ र यस्तो बेलामा यो कार्यहरू गर्न वर्जित गरिएको छ। ग्रहण लागिरहेको अवस्थामा तपाईले दीपक कलश गणेश स्थापना गरेर जग्गिया लगाएर गरिने मङ्गल कार्यहरू गर्नु हुँदैन। त्यसो गर्नुभयो भने तपाईलाई अनिष्ट हुन्छ, त्यसबाट पाउनुपर्ने फल त पाउनुहुन्न, सँगसँगै तपाईले नकारात्मक प्रभाव पनि अझै बढी पाउनुहुन्छ। कसैलाई बन्दी बनाउनु हुँदैन, कसैलाई थुनेर राख्नु पनि हुँदैन, कसैलाई दुःख दिने, हिंसा गर्ने काम पनि गर्नु हुँदैन। तपाईले ग्रहण लागिरहेको अवस्थामा कुनै पनि जीव जन्तुको हत्या गर्ने, मारकाट गर्ने काम कार्यहरू पनि गर्नु हुँदैन। र ग्रहण लागिरहेको अवस्थामा भोजन बनाउने, भोजन खाने कुरा त झन् गर्नु हुँदै भएन। र ग्रहण लागिरहेको अवस्थामा तपाईले कसैसँग झैझगडा गर्ने अथवा वादविवादमा रुमलिने अथवा ठुल्ठुलो मुद्दाहरूको डिसिजन पनि त्यस दिनमा गर्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। ग्रहण लागिरहेको अवस्थामा पानी पनि नपिउनु भनेर शास्त्रमा लेखिएको छ। तर तपाईले यदि अपरझट पर्यो, तपाईलाई तिर्खा बढी नै लाग्यो र तपाईले पानी पिउनु पर्ने भयो भने तुलसीको पातलाई पानीमा राखेर त्यस पानीलाई पिउनुहोला र भगवान विष्णुको स्मरण गर्दै पानी पिउनुहोला। त्यसो गर्नुभयो भने त्यसको दोष निवारण हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यसै गरी धेरै व्यक्तिहरूले हामीलाई कमेन्टमा सोधिरहनुहुन्छ कि गर्भवती महिलाहरूले के गर्ने भनेर।
गर्भवती महिलाहरूलाई यदि गाह्रो छ भने, तपाईले दबाई खानुपर्ने छ भने ग्रहण लागेको अवस्थामा केही भोजनहरू प्रयोग गर्न हुन्छ, तर ग्रहणभन्दा अगाडि नै पकाएर राखेको हुनुपर्छ। त्यसै गरी सकेसम्म 4 घण्टाको समय हो र 4 घण्टाको समयमा तपाईले केही नखाई बस्न नसक्ने त हुँदैन होला। यदि त्यस्तो छ भने तपाईले पहिले नै खाना ग्रहण सुरु हुनुभन्दा पहिला खाना खानुहोस्, त्यस पछाडि बीचमा पानीहरू पिउनुहुन्छ, घरबाट बाहिर ननिस्किनुहोस् र कृपया नसुत्नु होला। ग्रहण लागेको बेलामा सुत्नु त्यति राम्रो मानिँदैन। ज्योतिषशास्त्र अनुसार बच्चा र गर्भिणी दुईटैलाई समस्या हुन सक्छ, त्यसैले सावधान रहनुहोला। अन्य कुराहरूमा भने त्यस्तो डराउनु पर्दैन, तपाईले आनन्दले खाना खानुहुन्छ ग्रहणभन्दा पहिला र ग्रहण लागिसकेपछि पनि खानुहुन्छ। बीचको 3-4 घण्टाको समय तपाईले त्यसलाई बार्दा अत्यन्त उपयुक्त हुन्छ र यस ग्रहण नेपालमा देखिँदैन। त्यसको बारेमा तपाई कुन कुन देशमा बसेर हेर्दै हुनुहुन्छ, तपाई बसेको देशमा बार्नुपर्छ कि पर्दैन, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला र तपाई कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यसको बारेमा हामीले यो ठाउँबाट बार्नुहोस्, यो ठाउँबाट नबार्नुहोस् भनेर सबै व्यक्तिहरूलाई हामी रिप्लाई गर्नेछौँ, त्यसको लागि कमेन्ट गरिदिनु होला। त्यसै गरी अब हामी लाग्दैछौँ यस ग्रहण लाग्दा के गर्ने त गर्नै पर्ने कुराहरूतर्फ। सर्वप्रथम त तपाईले ग्रहण लागिरहेको अवस्थामा ग्रहणको विकिरणबाट बच्नु पर्यो। ग्रहणको विकिरणबाट बचेर तपाईले सुतक सुरु भइसकेपछि ग्रहण लाग्दा गर्न नहुने कुरा अघि जति पनि बताइयो ती कुराहरूलाई पालना गरेर ती कुराहरू गर्नु भएन। र ग्रहण अवधि सुरु भइसकेपछि तपाईलाई गुरुले दिएको मन्त्र सक्दो धेरै पटक उच्चारण गर्ने, गुरु मन्त्रहरू जप गर्ने र भगवानको आराधना गर्ने, ध्यान गर्ने, तपस्या गर्ने गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले सक्दो धेरै पटक उच्चारण गरेको मन्त्रहरूले तपाईको शरीरमा एनर्जी पैदा गर्छ र अरू बेलामा जति सिद्ध हुन्थे मन्त्र यस समयमा 10 गुणा छिटो मन्त्रहरू सिद्ध हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। यदि तपाईलाई गुरुले दिएको मन्त्रहरू छैनन् भने ओम घिणी सूर्याय नमः भन्ने मन्त्रलाई सक्दो धेरै पटक जप गर्न सक्नुहुन्छ। त्यसै गरी ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई सक्दो धेरै पटक उच्चारण गर्न सक्नुहुन्छ। त्यसै गरी ओम गम गणपताय नमः भन्ने मन्त्रलाई पनि अत्याधिक धेरै पटक जप गर्नुभयो भने तपाईलाई यी मन्त्रहरूबाट आध्यात्मिक शक्ति प्राप्त गर्नुहुन्छ, जसले गर्दा तपाईका कार्यहरू सिद्ध हुन्छन्। तपाईले भविष्यमा आफ्नो भविष्य उज्जवल बनाउनको लागि गरेका प्रयासहरूलाई सहजताका साथ सफलतातिर लैजान सक्नुहुन्छ र यसले तपाईको जीवनमा नयाँ आयाम दिन्छ। भजन कीर्तन गर्न सकिन्छ, भगवानको आराधना गर्न सकिन्छ र सामूहिक भजनहरू पनि आयोजना गर्न सकिन्छ। यी त थिए ग्रहण लाग्दा गर्नै पर्ने कुराहरू। तपाईले यी कुराहरूलाई ख्याल गरेर ग्रहण लागिरहेको अवस्थालाई तपाईले खेर जान नदिनको लागि सक्दो धेरै पटक मन्त्र जप गर्ने, भगवानको आराधना गर्ने गर्नुहोला र यस ग्रहणबाट प्राप्त गरिने पोजिटिभ एनर्जी सक्दो धेरै तपाईले आफ्नो शरीरमा प्रवेश गराउनुहोस्, आफ्नो वरिपरि पोजिटिभ एनर्जीको वातावरण बनाउनुहोस् र तपाईको जीवन फलोस् फुलोस्, राम्रो होस्, यही कामना गर्दछु। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला र यस भिडियो र यस ग्रहण कहिले लाग्छ, कति बेला लाग्छ भन्ने कुराहरूको जानकारी र कुन कुन राशिलाई के के फल मिल्छ भन्ने कुराको जानकारी लिनको लागि कमेन्टमा पिन गरिएको भिडियोलाई हेरेर तपाईले त्यसमा रहेको कुराहरू जानकारी लिन सक्नुहुन्छ। यही अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। फेरि भेटौँला। हस्त नमस्कार।